नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। प्रारम्भिक आकलन अनुसार जाजरकोट भूकम्पमा क्षति भएका अधिकांश संरचनाहरू भूकम्प प्रतिरोधी देखिँदैनन्। भौगोलिक बनावट जटिल रहेको र मध्यरातमा भूकम्प गएकाले समेत क्षति बढी भएको आकलन गरिएको छ। दुःख घट्दै गएपछि सचेतना र पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने विषय पनि बिर्सिँदै जाने चलन छ। राहत तथा उद्धारमा तिनै तहका सरकारले तत्कालै तदारुकता देखाएको कुरा 2072 सालको सिकाइले नै सम्भव भएको हुनुपर्छ। आजको समाचारमा जाजरकोटको भूकम्प प्रभावित क्षेत्रमा राष्ट्रपतिको निरीक्षण र राहत वितरण लगायत देश विदेश र खेलकुदका विविध प्रसङ्गहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेल आज भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा उपचार, खाद्यान्न र पुनर्निर्माणको व्यवस्था गरिदिन प्रभावितहरूको आग्रह। गृह मन्त्रालयको नेतृत्वमा भूकम्प प्रभावितका लागि राहत वितरण जारी। सडकका कारण विकट क्षेत्रमा भने राहत पुर्याउन कठिन। दाङको लमही स्थित आँखा अस्पतालमा नाक कान घाँटीको उपचार सुरु। विशेषज्ञ चिकित्सक सहितको उपचार सुरु भएपछि बिरामीलाई सहज। आगामी वर्ष दक्षिण सुडानमा 16 लाख भन्दा बढी बालबालिका कुपोषणको शिकार हुने अनुमान। 76% मानिसलाई सहयोगको आवश्यकता। र आगामी फिफा विश्वकप अन्तर्गत एसिया छनौटको दोस्रो चरणमा नेपालले समूह एचमा प्रतिस्पर्धा गर्दै छनौट आगामी सातादेखि सुरु हुने। समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रमा जिम्मेवार सरकार कस्तो हुन्छ भन्ने अनुभूति हुने गरी भूकम्प प्रभावित क्षेत्रमा अल्पकालीन र दीर्घकालीन योजना बनाएर काम गर्न जनप्रतिनिधिलाई आग्रह गर्नुभएको छ। जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार राति गएको विनाशकारी भूकम्प प्रभावित क्षेत्रको अवस्था बुझ्न जाजरकोट पुग्नुभएका राष्ट्रपति पौडेलले जनप्रतिनिधि र भूकम्प प्रभावितसँगको छलफलमा अहिले नै सबै कुरा सोचविचार गरेर काम गर्न निर्देशन दिनुभयो। उहाँले तत्काल बसोबासका लागि बाल स्थायी घर नबन्दासम्म जाडो र वर्षायाममा समस्या नहुने गरी बसोबासको अस्थायी प्रबन्ध मिलाउन आग्रह गर्नुभएको छ। दीर्घकालीन रूपमा कुनै उपयुक्त ठाउँको पहिचान गरी स्थायी घर निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले अहिलेको कठिन अवस्थामा भूकम्प प्रभावितलाई ठग्ने र झुक्क्याउने जस्ता गलत काम हुन सक्ने हुँदा त्यसबाट सचेत र सतर्क रहन पनि आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलले जाजरकोट अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिनुभएको छ। घाइतेहरूले उपचार, खाद्यान्न, घर निर्माणसहित बाँच्ने आधारको व्यवस्था गरिदिन राष्ट्रपति पौडेलसँग आग्रह गरेका थिए। उहाँले भूकम्प प्रभावितलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै प्रबन्ध हुने र त्यसका लागि सरकारसँग कुरा गर्ने बताउनु भएको छ। पश्चिम नेपालको भूभागलाई भूकम्पीय उच्च जोखिम क्षेत्रको रूपमा हेरिएको छ। ती क्षेत्रमा हालै भइरहेका विभिन्न अध्ययनले ठूलो मात्रामा शक्ति सञ्चय भएर बसेको भन्ने देखाइरहेका छन्। लगातार गइरहेका भूकम्प र त्यसका पराकम्पले पनि जोखिम झन बढ्दै गइरहेको देखाएको छ।
भनिन्छ नेपाल मात्र होइन, हिमालय आसपासमा अवस्थित सबै जस्तो क्षेत्र भूकम्पीय दृष्टिले उच्च जोखिममा छन्। अहिलेसम्म भूकम्पको सफल पूर्वानुमान गर्न त सकिएको छैन, तर ढिलो चाँडो नेपालमा भूकम्प अवश्यम्भावी छ। अझै भन्ने हो भने नेपालको पश्चिमी क्षेत्र पोखरादेखि सुदूरपश्चिमी भूभागमा सन् 1505 देखि आजको दिनसम्म ठूला भूकम्प नगएको विभिन्न अध्ययनहरूले देखाउँछन्। गत शुक्रबार राति जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्प नेपालको 2072 सालपछिको ठूलो भूकम्प हो। जाजरकोटको भेरी नगरपालिका, नलगाड नगरपालिका र बारेकोट नगरपालिका साथै रुकुम पश्चिमको आठबिसकोट र सानीभेरी गाउँपालिकामा यो भूकम्पले धेरैको ज्यान लिएको छ भने भौतिक संरचनामा छेद विच्छेद बनाइदिएको छ। एक महिना अघि 16 असोजमा बझाङमा र 2079 को 22 कार्तिकमा डोटीमा ठूलो भूकम्प मापन गरिएको थियो। भूकम्पमा परी डोटीमा 6, बझाङ र बाजुरामा एक एक जनाको मृत्यु भएको थियो। केही भौतिक संरचनामा क्षति पुगे पनि मानवीय क्षति भने कम भएको सरकारी तथ्याङ्क छ। यी भूकम्पीय पराकम्पहरू शक्तिका हिसाबले शुक्रबार राति जाजरकोटमा गएको 6.4 रेक्टर स्केल बराबरकै हुन्। तर जाजरकोट र रुकुम पश्चिममा भने ठूलो मानवीय क्षति भयो भने अधिकांश भौतिक संरचनामा क्षति पुगेको छ। ठूलो मात्रामा घर भत्किएका छन्। सरकारी कार्यालय र विद्यालयहरूमा ठूलो क्षति पुगेको छ। डोटी लगायतका यसअघि गएका चारवटा भूकम्प र जाजरकोटमा गएको भूकम्पलाई विश्लेषण गर्ने हो भने उही प्रकृतिको पराकम्पनले व्यापक मात्रामा क्षति पुर्याउनुमा विभिन्न कारण रहेको भूकम्पविदहरू।
बताउँछन्। जाजरकोटमा ठूलो मानवीय क्षति हुनुको प्रमुख कारण रातिको समयमा भूकम्प जानु, बस्ती नजिक भूकम्पको केन्द्र हुनु, भौगोलिक अवस्था र परम्परागत शैलीका पुराना घर रहेको भूकम्प मापन केन्द्र सुर्खेतका भूकम्पविद बलबहादुर तामाङले बताउनुभयो। पश्चिम नेपालमा गएको एक वर्ष यता बारम्बार ठूला स्केलका भूकम्प जानुले खतराको सन्देश प्रवाह भइरहेको छ। वैज्ञानिक अध्ययनले पश्चिम नेपालमा ठूलो भूकम्प जाने देखाएको छ, तर त्यो कहिले जान्छ भन्न सकिने अवस्था छैन। भारत र चीनको बीचमा पर्ने नेपाल उच्च भूकम्पीय जोखिमको क्षेत्र भएको उल्लेख गर्दै हिमालय क्षेत्रमा भारतीय र तिब्बतीय प्लेटहरू ठोक्किने स्थान भएकाले यो क्षेत्रको वरिपरि भूकम्पको सम्भावना सधैँ हुने भूकम्पविदहरूले बताउँछन्।
जाजरकोटका भूकम्प पीडितलाई गृह मन्त्रालयको नेतृत्वमा विभिन्न संघ संस्था मार्फत राहत वितरण भइरहेको छ। हालसम्म राहत कार्य गृह मन्त्रालयको नेतृत्वमा विभिन्न संघ संस्थाबाट जाजरकोटका भूकम्प पीडितलाई वितरण गरिएको हो। गैर आवासीय नेपालीहरूको संस्था एनआरएनले जाजरकोट र रुकुमका भूकम्प पीडितहरूलाई लक्षित गरी राहत हस्तान्तरण गरेको छ। एनआरएन राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय परिषद अध्यक्ष आरके शर्माको नेतृत्वमा जाजरकोट पुगेको टोलीले जाजरकोटको नलगाड नगरपालिका र रुकुमको आठबिसकोट नगरपालिकालाई 2050 थान कम्बल, 4000 फिफम, 500 तिरपाल हस्तान्तरण गरिएको छ। यस्तै जाजरकोटको भेरी नगरपालिकामा भूकम्प पीडितलाई निशुल्क खानाको व्यवस्था पनि गरिएको छ। तर ग्रामीण क्षेत्रका भूकम्प प्रभावितलाई राहत वितरणमा कठिनाई भएको पालिकाहरूले बताएका छन्। धेरैजसो ग्रामीण क्षेत्रका सडकहरूमा गाडी चलाउन नमिल्ने गरी बिग्रिएको छ। यसले गर्दा दुर्गम क्षेत्रमा राहत पठाउन कठिनाई भइरहेको जाजरकोटका सहायक प्रमुख जिल्ला अधिकारी हरिशचन्द्र शर्माले बताउनुभयो। सडक पुगेका क्षेत्रमा हिजैदेखि राहत वितरण भइरहेको उहाँले बताउनुभयो। सरकारले जाजरकोटलाई आधार बनाएर पुनर्निर्माणको कार्यलाई अगाडि बढाउने निर्णय गरिसकेको छ। एकीकृत बस्ती विकास, भूकम्पीय जोखिम न्यूनीकरण जस्ता विषयहरू बारम्बार उठ्दै पनि आएका छन्। त्यसैले अब पुनर्निर्माणलाई कसरी अगाडि बढाउनु पर्ला भनेर आज सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
भूकम्प प्रतिरोधी चाहिँ घर बनाउनुको लागि चाहिँ के भने सुझाव दिएर मात्रै हुँदैन, त्यसको लागि चाहिने जुन पैसा छ त्यो पैसा चाहिँ के भने सरकारले जवाबदेहितापूर्ण तरिकाले नै चाहिँ के भन्दाखेरि अब गाउँ बस्तीहरूको चाहिँ निर्माण गर्दाखेरि चाहिँ अब पुनर्निर्माण गर्दा कतिपय ठाउँमा स्थानान्तरण गर्नुपर्ने छ भने कतिपय ठाउँमा त्यही ठाउँमा बनाउनु पर्ने छ भने पनि अब यो प्रकृतिको भूकम्प आउँदाखेरि चाहिँ त्यो भूकम्पहरूबाट चाहिँ जोगिन सक्ने किसिमको चाहिँ संरचनाहरूको निर्माण गरेर अगाडि बढ्नुपर्छ र त्यो निर्माण गर्नको लागि सरकार तिनै तहका सरकारको चाहिँ समन्वयात्मक सम्पर्क समन्वय र चाहिँ पहल कदमी हुन्छ र त्यसका लागि चाहिने स्रोतहरू चाहिँ हामीले चाहिँ सरकारले चाहिँ जुन ढङ्गले अहिले चाहिँ जुटिरहेको छ, जुन मान्छे सहयोगी हातहरू चाहिँ कुनै जुटाइरहेका छन्, यसलाई अझ तीव्रताका साथ चाहिँ अगाडि बढाएर त्यो प्रकारको चाहिँ लगानीको चाहिँ सुनिश्चितता गरेर भूकम्प प्रतिरोधी चाहिँ के भन्दाखेरि संरचनाहरू निर्माण गर्नेतर्फ चाहिँ सरकार लाग्नु।
राहतका हातहरू पनि त्यसलाई बढाइनुपर्छ र अझ विशेष गरी राज्यले अब त्यो भूकम्प गइसकेको ठाउँमा अझै त्यसलाई पनि व्यवस्थित तवरले त्यो ठाउँहरूमा चाहिँ उपयुक्त ठाउँमा चाहिँ अझै प्रतिरोधी किसिमले त्यो एकीकृत बस्ती निर्माण गरेर भूकम्प प्रतिरोधी हाउसहरू निर्माण गरेर अनि त्यहाँ सरकारले त्यो प्रोभाइड गर्दा उपयुक्त होला।
भूकम्प प्रतिरोधक घर बनाएर हो कि त्यहाँको बस्ती विस्थापित गरेर हो कि त्यही अनुसार सरकारले सबै व्यवस्था गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। अरू त्यहाँ पुनर्निर्माणमा भूकम्पले क्षति नगर्ने खाले त्यो किसिमको भवन निर्माण, घर निर्माण सरकारले नै गरिदिनुपर्छ।
अहिले तत्कालीन रूपमा धेरै नेताहरू त्यहाँ गएर चाहिँ दुःखमा चाहिँ मलमपट्टि लाउने काम चाहिँ भएको छ, तर भोलिका दिनमा देखिने उनीहरूको पुनर्स्थापना, उनीहरूको तपाईँको चाहिँ हरेक दैनिकीलाई चाहिँ व्यवस्थित गर्नका निम्ति राज्यले विभिन्न कोणबाट बस्तीहरू निर्माण गरिकन भूकम्प प्रतिरोधी संरचना निर्माण गरी भूकम्प पीडितलाई चाहिँ सदाका दिनका लागि फेरि पनि त्यस्ता भूकम्प आउँदा मानवीय क्षति हुन नसक्ने, धनजनको क्षति हुन नसक्ने गरी राज्यले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ
पीडितलाई सरकारले व्यवस्था गर्नु पर्यो, खाना घाँस बाँस कपासको व्यवस्था पनि गर्नु पर्यो र त्यहाँ भएका भत्किएका घरहरू बाटो पनि पिच नभएर पनि हो, त्यहाँ बाटोले त्यो बाटो डोजर लगाएर खनेर पनि त्यहाँ माटो हल्लिएर पनि त्यहाँको घरहरू भत्किएका आउँछन् पहिलासम्म।
दोस्रो नम्बर त्यहाँका घरहरू अलिक मर्मत गराउनु पर्यो, अलिक पक्का गराउनु पर्यो।
अब यो राहतभन्दा पनि अब राहतबाट अब यो कति आउँछ र त्यसको भन्दा बरु सरकारले घरहरू बनाइदिएपछि उसैले राख्दै बरु त्यसैमा।
निर्माणको लागि अब राज्यले अब राहत मात्रै बाँडेर हुँदैन हैन, उनीहरू संरचना तयार बनाइदिनु पर्यो। कसैको अब भत्केर तहसनहस भएर अब त्यो काम लाग्ने छैन भने पनि उनीहरूलाई कतै व्यवस्थापन गर्नु पर्यो।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा नेपाली कंग्रेसको नेतृत्वमा सरकार गठन भएको 7 महिना पुग्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दल सम्मिलित गठबन्धन सरकारलाई पूर्णता दिन सकेको छैन। सरकारमा सामेल गर्न नेकपा माओवादी केन्द्रले 2 जनाको नाम सिफारिस गरेको छ, तर सरकार विस्तार नहुँदा उनीहरू पनि निराश देखिएका छन्। माओवादीबाट मन्त्रीमा सिफारिस भएका रोल्पाका दिपेन्द्र कुमार पुनले पार्टीले सिफारिस गरेको पनि 6 महिना भइसक्दा पनि समीकरण मिल्न नसक्दा सरकार विस्तारको काम रोकिएको बताउनुभयो। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले सरकारलाई पूर्णता दिन केन्द्रका नेताहरूसँग पटक पटक भेटघाट गर्नुभएको छ। सरकारले पूर्णता पाउन नसक्दा मुख्यमन्त्री आफैले 3 मन्त्रालय सम्हाल्दै आउनुभएको छ। सरकारलाई पूर्णता दिन नसकेको अवस्थामा सरकारका काम कारवाही कस्तो होला भनेर सहजै अनुमान गर्न सकिने प्रतिपक्षी दल एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बताउनुभयो। अहिलेसम्म सरकार विस्तारका लागि मुख्यमन्त्रीले चासो नदिएको माओवादीबाट मन्त्रीका लागि सिफारिस हुनुभएकी कृष्णा केसीको भनाइ छ। दाङमा आँखा अस्पतालबाट नाक कान घाँटीको उपचार सुरु भएको छ। विशेषज्ञ सेवाको रूपमा उपचार सुरु गरिएको हो। आँखा अस्पतालबाट आँखासँगै नाक कान घाँटीको उपचार सुरु भएपछि बिरामीलाई सहज भएको छ।
दाङको आँखा अस्पतालमा कानको उपचारलाई प्रारम्भिक सेवाको रूपमा मात्रै राखिएको थियो। कान दुखेको, पाकेको, सुन्निएको जस्ता समस्या लिएर आउने बिरामीको संख्या बढेसँगै नाक कान घाँटीको विशेषज्ञ उपचार सेवा समेत विस्तार गरिएको छ। अबदेखि लमही आँखा अस्पतालबाट नाक कान घाँटीको पनि विशेषज्ञ उपचार सेवा दिन थालिएको हो। आँखा उपचारको लागि आउने बिरामीले नाक कान घाँटीको समस्या भए सजिलोसँग उपचार सेवा पाउने भएका हुन्। विशेषज्ञ उपचारको लागि टाढा जानुपर्ने बाध्यताको अन्त्य समेत भएको छ।
खुसी लाग्यो, अब यति आफ्नो समस्या यति बन्ने भयो, टाढा जान परेन।
वार्षिक 6000 जना जतिले कानको प्रारम्भिक सेवा लिने गरेको लमही आँखा अस्पतालले राखेको तथ्याङ्कमा देखिएको छ। साथै नाक कान घाँटीको विशेषज्ञ उपचार लिन खोज्ने बिरामीको संख्या बढ्दै गए पनि सेवा दिन सकिएको थिएन। बिरामीको चाप बढ्दै गएपछि विशेषज्ञ उपचार दिन थालिएको लमही आँखा अस्पतालले जनाएको छ। अबदेखि कानको जाली फेर्ने सम्मको शल्यक्रिया गर्न सकिने अवस्थामा पुगिएको नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर आशिष खड्कीले जानकारी दिनुभयो।
कानको सँगै हामीले नाक र घाँटीको पनि सेवा सुरु गरेको छौँ। नाकमा चाहिँ जस्तै अब नाकको एलर्जी भयो, नाकमा मासु पलाएको, बास्ना हराएको, घाँटीमा अरू रगत आउने समस्याहरू, गिजाको समस्याहरू होइन। त्यसै गरी हामीले थाइरोइडको समस्याहरू, थाइरोइडको अपरेसनको लागि पनि अहिले हामीले चाहिँ अब जुन सल्लाह सुझावहरू यहाँ चाहिँ सेवा प्रदान गर्ने हामी उद्देश्यसहित आजदेखि चाहिँ यता हामीले यो नाक कान घाँटीको विशेषज्ञ सेवाले सुरु गरेको छौँ।
दाङको लमैमा निकट भविष्यमा नाक कान घाँटीको छुट्टै अस्पताल बनाउने योजना पनि छ। नेपाल नेत्रज्योति सङ्घले नाक कान घाँटीको छुट्टै अस्पताल बनाउने योजना बनाएको हो। जसअनुसार हाल लमही नगर विकास समितिले 5 कट्ठा जग्गा समेत उपलब्ध गराएको छ। सोही जग्गामा छुट्टै भवन निर्माण गरेर भविष्यमा अस्पताल सञ्चालन गर्ने योजना रहेको लमही आँखा अस्पतालका वरिष्ठ प्रशासक शमशेर थापाले बताउनुभयो।
अब हामीलाई 5 कट्ठा जग्गा पनि नगर विकास समितिले उपलब्ध गराएको छ। त्यो 5 कट्ठा जग्गामा चाहिँ हामीले भवन चाहिँ निर्माण गर्न सक्यौँ भने र तुरुन्तै चाहिँ अब हामीले चाहिँ त्यो डिपार्टमेन्टलाई त्यहाँ सिफ्ट गर्छौँ।
आँखासँगै नाक कान घाँटीका बिरामीले सहज रूपमा विशेषज्ञ उपचार पाउने वातावरण निर्माण गर्नुपर्ने दायित्व सबैको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पश्चिम नवलपरासीको श्रावलमा 5 वर्ष मुनिका बालबालिकामा कुपोषणको समस्या देखिएको छ। गाउँपालिकामा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा चेकजाँच गरिएका 5 वर्ष मुनिका 234 बालबालिका मध्ये झण्डै 50% बालबालिकामा कुपोषणको समस्या देखिएको हो। बालबालिकामा अन्य समस्या भन्दा पनि रक्त अल्पता र कुपोषण बढी देखिएको बालरोग विशेषज्ञ डाक्टर अरुण पोखरेलले जानकारी दिनुभयो। तौल कम भएका कुपोषित, रक्त अल्पता र बढी धुलो धुवाका कारण छातीमा समस्या भएका बालबालिका बढी पाइएको डाक्टर पोखरेलले बताउनुभयो। बालबालिकाले समयमा खाना नखुवाउने, नियमित चेक जाँच नगर्ने र गर्भवती भएको समयमा पनि स्वास्थ्य संस्थामा नियमित चेक जाँच नगराउँदा यस्तो समस्या आएको हुन सक्ने चिकित्सकको भनाइ छ। विशेषज्ञ चिकित्सकको पहुँचबाट टाढा रहेका बालबालिकाको स्वास्थ्य जाँच गरी निशुल्क औषधि समेत वितरण गरिएको छ। नागरिकलाई एकै पटक धेरै सेवा प्रवाह गर्ने स्थानीय तहले समय समयमा एकीकृत घुम्ती शिविर सञ्चालन गर्दै आएका छन्। पालिकाको केन्द्रमा पुगेर लिनुपर्ने सेवा घुम्ती शिविरले एकीकृत रूपमा प्रवाह गर्ने भएपछि सेवाग्राहीलाई सहज भएको छ।
गुल्मीको रुरु क्षेत्र गाउँपालिकाले एकीकृत घुम्ती शिविरबाट सेवा प्रवाह गरेको छ। 6 दिनसम्म 6वटा ओडामा सञ्चालन गरिएको घुम्ती शिविरबाट 1407 जना नागरिकले विभिन्न 10 प्रकारका सेवा तथा सुविधा पाएका छन्। शिविरमा 324 जना उपभोक्तालाई प्रशिक्षण, 69वटा योजना सम्झौता, 182 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण, 3वटा व्यवसाय दर्ता, 13वटा व्यवसाय नवीकरण, 16 जना कृषकको माटो परीक्षण, 71 जना कृषकलाई परामर्श, 182 जना कृषकलाई पशु औषधि तथा परामर्श, 250 जनालाई आयुर्वेद परीक्षण तथा औषधि वितरण र 297 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। सहज रूपमा आफ्नै ओडाबाट एकै पटक धेरै सुविधा पाउँदा नागरिक पनि खुसी भएका छन्। योजना सम्झौता गर्न आउनुभएका गोकर्ण रेगामी।
राम्रो सुविधा छ भन्नु पर्यो। अब चाहिँ पहिला वार्डमा जान पर्ने, अब हामीले पहिला अब सम्झौता समितिमा नबसेको मान्छेलाई अलिक गाह्रो पनि हुन्थ्यो। अहिले अब समितिमा बस्ने अलिकति जानकारी पनि भइरहेछ र अब अहिले चाहिँ टोल टोलमा आउँदाखेरि धेरै सजिलो भइरहेछ।
समय समयमा घुम्ती शिविरको आयोजना गर्नुपर्ने माग नागरिकको रहेको छ। स्थानीय विजया पौडेल।
हामीलाई यस्तै शिविर गाउँ गाउँमा नजिक नजिक आइदिने, औषधि वितरण गर्ने, चेक जाँच गरेको हामी असाध्यै खुसी लाग्छ। हामीलाई यस्तै चाहिएछ।
नागरिकलाई सहज सेवा प्रवाह गर्ने र योजना प्रभावकारी बनाउने उद्देश्यले शिविरको आयोजना गरिएको रुरु क्षेत्र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे बताउनुहुन्छ।
गाउँपालिकाबाट प्रवाह हुने विभिन्न किसिमको सेवाहरू हामी कतिपय 8वटा सेवाहरू यहाँ लिएर आएको छौँ। त्यो सेवाहरू उपलब्ध गराई नागरिकलाई सहज रूपमा प्रभावकारी सेवा उपलब्ध गराउने यसको महत्त्वपूर्ण उद्देश्य चाहिँ रहेको छ।
भौगोलिक विकटता तथा अशक्तका कारण पालिकासम्म पुगेर सेवा लिन नसक्ने नागरिकलाई घुम्ती शिविरले राहतसँगै स्थानीय सरकारको अनुभूति समेत दिएको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ।
यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। धनगढी खुटिया विपिननगर दिपाल द्रुत मार्ग कालोपत्र गर्ने काम अघि बढेको छ। सडक कालोपत्रका लागि धनगढी स्याउले सडक खण्डमा पनि पिचको काम सुरु भएको सडक योजना कार्यालयले जनाएको छ। सडक कालोपत्र गर्ने काम भइरहेको जनाउँदै गत आर्थिक वर्षमा बजेट अभावका कारण काम अलपत्र परेको कार्यालयका प्रमुख लक्ष्मण रावलले बताउनुभयो। उहाँका अनुसार द्रुत मार्ग अन्तर्गत 23 किलोमिटर सडक कालोपत्र गर्नका लागि 2078 वैशाखमा ठेक्का सम्झौता भएको थियो। धनगढी स्याउले सडक खण्डको 13.4 र दिपाल बाजमोड खण्डको 9.6 किलोमिटर सडक कालोपत्रका लागि सम्झौता भएको रावलले बताउनुभयो। कैलालीमा थप 6.5 किलोमिटर र डोटीमा 15 किलोमिटर सडक कालोपत्रका लागि ठेक्का सम्झौता भएको योजना कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा संघीय सरकारले 25 करोड रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघले आउँदो वर्ष दक्षिण सुडानमा 5 वर्ष मुनिका 16 लाखभन्दा बढी बालबालिका कुपोषणको शिकार हुने जोखिम औल्याएको छ। संयुक्त राष्ट्रसंघीय निकाय विश्व खाद्य कार्यक्रमले विज्ञप्ति निकालेर सन् 2024मा 5 वर्ष मुनिका 16 लाखभन्दा बढी बालबालिका कुपोषणबाट पीडित हुने अनुमान गरेको बताएको हो। सन् 2011मा सुडानबाट स्वतन्त्र भए यता विश्वको सबैभन्दा नयाँ देश दक्षिण सुडानको घातक द्वन्द्व, प्राकृतिक विपत्ति, आर्थिक बेचैनी र निरन्तर राजनैतिक कलहको सामना गर्दै आएको छ। देशका केही भागमा वर्षेनी बाढी आउने क्रम बढ्दै जाँदा जलमग्न क्षेत्रका बासिन्दाले खाना पाउन समेत समस्या भोग्नु परेको छ। गएको वर्ष बाढीले जमिनको ठूलो भाग डुबाएको रुबोकोना काउन्टीका सबैजसो मानिसहरू विस्थापित भएका छन्। विश्व खाद्य कार्यक्रमले दक्षिण सुडानमा आएको बाढी र त्यसपछिको अवस्था जलवायु परिवर्तनका कारण प्रत्यक्ष भोगिएको ठूलो समस्या रहेको बताएको छ। दक्षिण सुडानका झण्डै 76% मानिसहरूलाई मानवीय सहायता चाहिने संयुक्त राष्ट्रसंघको भनाइ छ। अब आर्थिक समाचार। शेयर बजार आज पनि दोहोरो अङ्कले बढेको छ। हिजो 21 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 11.22 अङ्कले बढेर 1858.76 बिन्दुमा पुगेको छ। आज निर्जीवन बीमा समूहको बाहेक सबै समूहको शेयर सामान्य बढेको छ। समग्रमा बजार बढेको दिन आज स्वावलम्बन लघुवित्तको शेयर झण्डै 8.5%ले घटेको छ। आज बजारसँगै कारोबार संख्या र रकम पनि बढेको छ। आज 43,31,000 किता शेयर 99 करोड 65 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन ब्याङ्कको प्रमोटर शेयर 9 करोड 16 लाख रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। फिफा विश्वकप 2026 अन्तर्गत एसिया छनौटको दोस्रो चरणमा नेपालले समूह एचमा प्रतिस्पर्धा गर्दैछ। समूहमा नेपालसँग युएई, बहराइन र यमन रहेका छन्। दोस्रो चरणको छनौट आगामी सातादेखि सुरु हुँदैछ। छनौटको पहिलो खेलमा नेपालले युएईसँग खेल्दैछ। नेपाल र युएई बीचको खेल कार्तिक 30मा हुनेछ। यो खेल युएईको दुबईमा हुनेछ। युएईसँग खेलेको 5 दिनमा नेपालले दोस्रो खेल घरेलु मैदानमै खेल्नेछ। नेपालले मङ्सिर 5मा यमनसँग दोस्रो खेल खेल्नेछ। फिफा वरीयतामा युएई 69औं स्थानमा छ। युएई समूहको सबैभन्दा बलियो टिम हो। बहराइन 23औं र 83औं र यमन 156औं स्थानमा रहँदा नेपाल 173औं स्थानमा छ। छनौटको लागि नेपालका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले 26 सदस्यीय टिमलाई बन्द प्रशिक्षणमा राखेर अभ्यास गराइरहनु भएको छ। अब मौसम समाचार।
हाल देशको पहाडी विभागमा आंशिक बदली रही बाँकी विभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशको पहाडी विभागमा आंशिक बदली रही बाँकी विभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली विभागका एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल आज भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा उपचार, खाद्यान्न र पुनर्निर्माणको व्यवस्था गरिदिन प्रभावितहरूको आग्रह। गृह मन्त्रालयको नेतृत्वमा भूकम्प प्रभावितका लागि राहत वितरण जारी। सडकका कारण विगत क्षेत्रमा भने राहत पुर्याउन कठिन। दाङको लमही स्थित आँखा अस्पतालबाट नाक कान घाँटीको उपचार सुरु। विशेषज्ञ चिकित्सक सहितको उपचार सुरु भएपछि बिरामीलाई सहज। आगामी वर्ष दक्षिण सुडानमा 16 लाख भन्दा बढी बालबालिका कुपोषणको शिकार हुने अनुमान। 76% मानिसहरूलाई सहयोगको आवश्यकता। र आगामी फिफा विश्वकप अन्तर्गत एसिया छनौटको दोस्रो चरणमा नेपालले समूह एचमा प्रतिस्पर्धा गर्दै छनौट आगामी सातादेखि सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।